Hello, good morning everyone. र आजको बिहान बिहान तपाईँहरूलाई स्वागत छ यो मेरो अर्को भिडियोमा। आज चाहिँ मुकबाङ सुकबाङ होइन, के भन्छ, एउटा भ्लग जस्तो बनाइरहेको छु। अनि आजको मेरो दिनभरिको काम, दिनभरिको समय कसरी बित्छ म तपाईँहरूलाई देखाउने छु है। मा मेरो ब्ल्याक टी आइसकेको छ, म ब्ल्याक टी पिउँदैछु। मेरो हस्बेन्डले ल्याइसकेको छ, उसले चाहिँ पूजा गर्छ, पूजा गर्दाखेरि चाहिँ चिया चढाउँछ होइन, साथसाथ मलाई पनि ल्याइदिन्छ नि त बेडमा ऊ छ भनेदेखि चाहिँ। अन्त म चाहिँ ब्ल्याक टी पिउँदैछु अहिले चाहिँ। अब चाहिँ झटपट उठ्नुपर्छ, उठेर चाहिँ फेरि कामहरू छ नि त। आज चाहिँ टन टन घाम लागेको छ हो, पानी पर्दा त्यति काम हुँदैन। अन्त घाम लाग्दा चाहिँ अब लुगा सुगा धुनु पऱ्यो है, के के जातिहरू सब्जीहरू रोपेको छ, के के हुन्छ है गर्नु पऱ्यो। आज चाहिँ टन टन घाम लागेको छ गाइस, यस्तो भएको छ गाइस। अब म चाहिँ घरको कामतिर लाग्छु र त्योभन्दा पहिला चाहिँ मेरो चाहिँ तपाईँहरूलाई म के देखाउँछु, मेरो यो पिगी ब्याङ्क छ है। पिगी ब्याङ्कमा चाहिँ अब पैसा हाल्नुपर्ने छ आज हो। अब चाहिँ पैसा हाल्छु, अन्तखेरि चाहिँ आफ्नो आफ्नो काममा लाग्छु। र गाइस मेरो विचार, यो पिगी ब्याङ्कले पनि कहिलेदेखि वेट गरेको, हिजो हालेँ, अस्तिको दिन दुई तिन दिन निकै ग्याप भयो हालिनँ हो, अन्त आज हाल्दैछु। तपाईँहरूले पनि यसरी पिगी ब्याङ्क राख्नुहोस् घरमा है, एक एकवटा खुतुर के भन्छ है, के भन्छ त्यस्तै के भन्छ। अन्त अलिकति 10 रुपियाँ 20 रुपियाँ जति हुन्छ है दिनमा, कोही बेला 10 रुपियाँ, कोही बेला 500, कोही बेला 100 रुपियाँ है, जति हुन्छ दिनमा त्यति नै तपाईँहरूले पनि सेभ गर्नु होला है। म चाहिँ अब यो चाहिँ हामीले ओढ्ने कम्फोर्टर हो, यो चाहिँ अब भिजाउनु पर्ने छ हो, पुरा मैला भएको छ नि त, गरम गर्नुपर्छ फेरि हो, ब्ल्याङ्केट ओढेर भएन गरममा। अन्त यो चाहिँ अब भिजाउनु पऱ्यो भनेर बाहिर निकाल्दैछु। यो चाहिँ मेरो वासिङ मेसिन हो, वासिङ मेसिन यो चाहिँ भिज्दै गरोस्, म माथिबाट सर्फ लिएर आउनु पऱ्यो भनेर झन्डै चिप्ले पनि हुँ, दोकानबाट सर्फ ल्याउँछु। मेरो हस्बेन्डले चाहिँ साफसफाइ गर्दै रहेछ बाहिर भित्र छ, सर्फ लगेर भिजाउँछु लुगा। मेरो काम पनि उल्टा छ, लुगा हालिसकेर सर्फ हाल्ने उल्टा काम। अब यो कहाँ धुनु पर्ने हो? अर्को पनि रास रास निक्ल्यो फेरि लुगा, अर्को पनि भिजाउँछु माथिल्लोपट्टि गएर। यो चाहिँ यहाँभित्र ए आमामा, मेरो फेरि हिजो दोकानको लागि ल्याएको सामानहरू र यो घरको लागि के के जति सामानहरू छ म्यानेज गर्नै छ टन्नै, यो पनि मिलाउनै छ। आज चाहिँ काम हुन्छ थुप्रो मेरो चाहिँ घरको। ब्रेड बनाऊ भनेर सोचेको थिएँ कि हेर्नु न यति डरलाग्दो गरम, यति डरलाग्दो गरम। म त त्यो घरभित्र बसेर आएर एकैचोटि किचनमा पसेर होला कि, त्यो च्यादरको छ नि त किचन कि, त्यही भएर यति डरलाग्दो गरम छ कि अब म त बस्नै सकिनँ यहाँनिर, बनाउनु पनि सक्दिनँ होला। ब्रेड बनाउनु पऱ्यो भनेर सोचेको, कस्तो गरम छ भगवान्। ओके गाइस, म चाहिँ अन्डा ब्रेड बनाउनु पऱ्यो मर्निङ ब्रेकफास्ट। यस्तो चाहिँ म खाँदिनँ, यो चाहिँ हाम्रो रक्कीले खान्छ। देऊ न भनेको ऊ पो भाँडा मोल्नु थाल्यो। हेर्नु नि, उसले मलाई भिडियो बनाइदिन्छ होला भनेको त। अस्तिको दिन मोमो खाएको छु, अस्तिको दिन बेलुका मोमो खाएको, हिजो बिहानसम्म खायो, हिजो बिहान मोमो खाइभरि सिलगढी गएको, भाँडा पनि धुनु नपाएर आज भाँडा धुवाइ हुँदैछ मस्टु। अब म चाहिँ अन्डा ब्रेड बनाउने, उसले चाहिँ भिडियो बनाइन्छ अब मेरो। म आफै बनाउँछु, अब नबनाऊ तिमीले भन्दैछ, म आफै बनाउँछु, अब आफै बनाउने अरे अन्डा ब्रेड। ब्रेड चाहिँ घिउसँग हाल्यो भने चाहिँ मिठो लाग्छ नि त, घिउसँग हाल्यो भने मिठो लाग्छ होइन, घिउसँग नै हाल्ने हो। खाऊ भनेको। र मेरो चाहिँ रेडी भइसक्यो, म चाहिँ खाने अब। के गम खानु थाल्यो आएर, थाहै नपाई आधी सकिसकेछ। मेरो हेर आधी डल्लै छ, उसको त कहाँ के छिटो पनि खाएछ मभन्दा पछाडि आएर। ग्ल्याडिस फुलहरू पनि सबै उहिले छ, आज चाहिँ यो ग्ल्याडिस फुलहरू सबै निकालेर फ्याँक्छु। अनि यो जगमै मैले मजाले भरेर आएको थिएँ नि त, त्यो कस्तो दामी भएको थियो, सबै सकेछ। यो चाहिँ मेरो लकी ब्याम्बो हो। साह्रो गरम छ, यति साह्रो गरम छ के भन्नु। अब यो खोलेर बस्नु हावा आउँछ नि यता बाहिर, यहाँनिर यहाँ बस्दा पनि तातो नि तातो हावा आउँछ हो, त्यो चाहिँ गरम छ नि। यो बेडहरू मिलाउनु चाहिँ किन नमिलाएको भन्दाखेरि यसको डनलप चाहिँ आज बेलुका मात्रै आउँछ हो, यो बेडको चाहिँ। त्यसपछि आज बेलुका आएपछि मजाले सेट गर्छु हो। यो चाहिँ हिजो हामीले लिएर आइहाल्यो योहरू, यो बेड टेबलहरू सानो सानो बेड टेबलको लागि। अन्त योहरू चाहिँ अलिक बेडसिटहरू छ अलिअलि हो, बेडसिटहरू के के जातिहरू छ। अन्त दोकानको अलिअलि सामानहरू छ। अहिले एकछिनतिर चाहिँ अलिअलि गरेर चाहिँ मिलाउनुपर्छ दिनभरिमा। आजको काम चाहिँ यति नै हो है। आज चाहिँ किनकि बेड मिलाउनु भनेर सोचेको थिएँ, यहाँनिरको डनलप आएकै छैन हो। डनलप एकपल्ट आएपछि चाहिँ बेड चाहिँ चटकचिटिक्कै बनाएर चाहिँ रेडी गर्नुपर्छ। अब अलिअलि लुगा धुनु थियो नि त, मेरो हस्बेन्ड लुगा धुँदैछ हो। अर्को चाहिँ बाहिर भिजाएर अझै भिजाउनु छ एक रास। त्यहाँ हेर्नु नि, लुगा धुनु पऱ्यो भनेर पुक्क परिरहेको छ, मसँग बोलेको पनि छैन लुगा धुनु पऱ्यो भनेर। उसकै लुगाहरू पनि छ, म पनि उसको लुगा धोइदिन्छु नि। अस्ति त मैले उसको लुगाहरू धोइदिएको, त्यसरी रिसाएर कहाँ हुन्छ है, रिसाउनु हुँदैन नि। ए पानी जमाएर पोखरी बनाएछ लु, कम्फोर्टर धोएको अरे। यहाँ हेर्नु नि, कम्फोर्टर धुवाइ हुँदैछ नि मेरो ओर्ने। तर यो पोखरी बनाएछ नि त, आल बनाएछ प्रभु। यति डरलाग्दो टाउको दुखेको मेरो, माइग्रेन बल्झिछ जस्तो लाग्यो, यति डरलाग्दो टाउको दुखेको। आम्मामा, ल चिसो पानीले गमगुम नुहाइदिएको टाउको चाहिँ यति डरलाग्दो दुखिरहेछ कि त्यो के भन्छ साइड क्या देब्रेपट्टि निधार आँखा पनि दुख्दैछ, अन्त टाउको देब्रेपट्टि यस्तो डरलाग्दो दुख्दैछ कि नुहाइधुवाइ गरेर म चाहिँ अब खानासाना खानु पऱ्यो भनेर चाहिँ माथिल्लोपट्टि किचनमा आउँदैछु। हाम्रो खानाहरू रेडी भयो है, अब हामी चाहिँ खाना खाने। अन्त आलु अन्डा र किम्ची छ है, भात। मेरो हस्बेन्डले अघि थालिसक्यो, म पनि खाने। तातो रहेछ खाना हो, यस्तो गरम छ, गरममा तातो तातो खानै सक्दैन। अनि गाइस खाना खाँदा खाँदै मलाई चाहिँ के याद आयो भन्दाखेरि नि, म चाहिँ खाना खाँदैछु, खाना खाँदा खाँदै मलाई के कुरा याद आयो भन्दाखेरि चाहिँ एकजना मान्छेले मलाई युट्युबमा चाहिँ एउटा मुकबाङ भिडियोमा कमेन्ट गरेको रहेछ है। कमेन्ट चाहिँ के रहेछ भनेदेखि चाहिँ, हुन त म त्यो कमेन्टहरू पढेर त्यसै के अरे सबै कमेन्टहरू पढिबस्ने मलाई त्यति मन पनि पर्दैन है, के अरे रिप्लाईहरू गरिबस्नु मलाई अल्छी लाग्छ, अल्छी लाग्छ होइन, म त्यति इग्नोर गरिदिन्छु। तर त्यो कुरा त्यो चाहिँ के रहेछ भनेदेखि चाहिँ तपाईँले त्यो खाना खाएर भिडियो बनाएर हाल्नुको तात्पर्य चाहिँ के हो भनेर हौ त्यस्तो टाइपको कमेन्ट रहेछ होइन। सो तपाईँलाई मात्रै म रिप्लाई दिन चाहन्छु। त्यसको तात्पर्य चाहिँ के भनेदेखि मैले जस्तै मिठो मिठो खानेकुरा बनाएर खाएर तपाईँले पनि भिडियो बनाएर हाल्न सक्नुहुन्छ कि, तपाईँको लागि ल त्यो चाहिँ रिप्लाई। एनिवेज है, त्यो अब त्यस्तो कुराहरू सोचेर होइन, त्यस्तो कुराहरू सुनेर हामीले के अरे रियाक्ट गरिबस्ने होइन, इग्नोर गर्ने हो होइन। जे जस्तो छ लाइफमा, आखिर मान्छेले के भन्छ दुनियाँले के भन्छ भनेर सोचेर बस्ने होइन नि त गाइज होइन। किन भन्दाखेरि आफ्नो माना भर्नु पर्ने हो आफैले होइन, आफ्नो थाल आफ्नो पेट भर्नुपर्ने हो आफैले। त्यही भएर अरूले के भन्छ कसो भन्छ भनेर सुन्ने होइन। मेरो लागि चाहिँ मेरो लाइफमा मलाई माया गर्ने र मलाई सपोर्ट गर्ने मान्छे इनफ छ। त्यही भएर जसले जे भने मलाई मन नपराए, मलाई दुश्मन सोच्नेहरूको मलाई बाल छैन, मतलब छैन होइन। जसले जे भने पनि, जसले जे सोचे पनि मलाई मतलब छैन। किन भन्दाखेरि मलाई माया र मलाई सपोर्ट गर्ने मान्छे मेरो लाइफमा इनफ छ। अन्त thank you so much है। तपाईँहरूले पनि त्यसै गर्नुहोस् है, त्यो कसले के भन्छ कसले के भन्छ होइन भनेर अरूको लागि सोचेर नबस्नुहोस् होइन। जसले जे भने पनि इग्नोर गर्न सिक्नुहोस्, आफ्नो लाइफमा जस्तो जे छ त्यही कुरामा खुसी हुन र इन्जोय गर्न सिक्नुहोस्। यतिमै एकदम सेटिस्फ्याक्सन छ। इभन तपाईँहरूको घरभित्रको मान्छे या फिर बाहिरको मान्छे जो कोही पनि होस्, तपाईँहरूले आफूले आफूलाई नै बेस्ट खुसी राख्नु सिक्नुहोस्, त्यति नै इनफ हो क्या। ओके गाइस है, यस्तै छ गफसप होइन, यस्तो हुँदै गर्छ सबैको लाइफमा, यस्तै हो है, अप एन्ड डाउन्स हुँदै गर्छ। तर त्यो हामीले चाहिँ अब मान्छेले के भन्छ के कुरा भनेदेखि नि, मान्छेले राम्रो कुरा गर्दैछ भनेदेखि पनि कमेन्ट्स हुन्छै हुन्छ है, कमेन्ट्स हुन्छ। अनि नराम्रो गऱ्यो भने त झन् ज्यादा कमेन्ट्स हुन्छ। त्यही भएर राम्रो गर्दा पनि कमेन्ट्स, नराम्रो गर्दा पनि कमेन्ट्स, त्यही भएर कमेन्ट्स सुन्ने होइन नि त। अब एक एक प्लेट खाइहाल्यो, एक एक थाल खाइहाल्यो, अब ड्राइभिङ पनि गर्नु पऱ्यो नि खाएपछि। भाँडा आज बिसन्चो भइरहेको छु म, टाउको दुखेर साइड देब्रे टाउको दुखेको त्यस्तै, अन्त आँखा पनि दुख्दैछ देब्रे हो। के पो भयो, के को उयो हो सिम्टम्स हो यो, यस्तो दुख्नु चाहिँ यस्तो त नदुख्नु पर्ने अनिन्द्रो पनि भएको भएको छ नि त है, अनिन्द्रो पनि भएर दुखेको होला हौ। किन भन्दाखेरि अनिन्द्रो चाहिँ किन भन्दाखेरि चाहिँ मेरो कान्छा पुसै खस्नु भएको छ है, बित्नु भयो, 5 दिन जस्तो भयो उहाँ चाहिँ बित्नु भएको है। त्यहाँ मरौमा जाइ हुन्छ, भजनहरू गराइ हुन्छ। अन्त यताउता बस्दा बस्दा फेरि हल्का म चाहिँ के अरे टाइम पासको लागि यसो 5 रुपियाँ 10 रुपियाँ बोर्ड तास पनि खेलिदिइहाल्छु नि त। खतरा पो हो म त, फेरि मल्टी ट्यालेन्टेड भन्छु म त आफूले आफूलाई। किनकि मैले चाहिँ आफूलाई चाहिँ किन यति साह्रो भनेँ भन्दाखेरि चाहिँ नि, किन भनेर मल्टी ट्यालेन्टेड चाहिँ किन हो म भन्दाखेरि चाहिँ नि, दुनियाँमा संसारमा चाहिँ कसैले कसैलाई तारिफ गर्दैन, तारिफ गर्ने मान्छे हुँदैन क्या। एकअर्काको खुट्टा तान्ने, एकअर्कालाई है इन्सल्ट गर्ने, एकअर्काको कुराकानी गर्ने मात्रै हुन्छ। त्यही भएर आफूले आफूलाई नै तारिफ गर्नुपर्छ क्या। अन्त त्यही भएर आफ्नो तारिफ गर, आफूले आफूलाई माया गर, आफूले आफूलाई मन पराऊ, इनफ।
म चाहिँ टाउको दुखेर एक निन्द्रा सुतेर उठेको। एक निन्द्रा के भन्नु, सुत्नु पाएन, गाडी कुदेको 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 कुदेकै। अहिले चाहिँ बसेर कोक पिउँदैछु हो। पुरा गरम छ नि त, अलिकति रिल्याक्स हुन्छ भनेर चाहिँ कोक पिएको। घाम भन्ने चाहिँ यति दामी छ है, दामी त भन्नु पऱ्यो नि अब। पुरा गरम भएको छैन हजुर? त्यत्तिको। जेसुकै होस्, मलाई जति टाउको दुख्यो पनि जेसुकै होस्, अब चाहिँ घुम्नु गएको एकछिन फ्रेस हुन्छु। अलिक पर नानाहरूकोतिर चाहिँ गएर चाहिँ आउनु पऱ्यो भनेर चाहिँ म घरबाट निक्लेको है। यी हेर्नुहोस् न मेरो सब्जीहरू, सिमी हो, सिमी हेर्नुहोस् न, झिङ्गेनी कस्तो राम्रो भएको छ। झिङ्गेनी हिजो पापाले दबाई हालिदिनु भएको छ पापाले। अन्त करेला हेर्नुहोस् न, करेलाले कति आमा चिचिला पनि लाग्दै थियो मेरो यहाँनिर, कहाँ पो हौ चिचिला पो लाग्दै थियो करेलाको। एकैछिन ल, म तपाईँहरूलाई करेला देखाउँछु। करेलाको चिचिला, मैले रोपेको करेला, मैले रोपेको सब्जी हो, खानु पऱ्यो नि त सब्जी है, बजारबाट किनेर त अब त्यो के अरे दबाईहरू हालेको के के जाति हालेको हुन्छ कि पापाले त्यहाँनिर लौका चाहिँ देखेन अरे, त्यही भएर दबाई हाल्दैन रहेछ हो। अन्त यहाँनिर चाहिँ गाजर बिट छरेको थियो, ऊ के भयो भन्नु नि मिस्त्रीहरूले। अन्त मेरो डल्ले खोर्सानी हेर्नुहोस् है, डल्ले खोर्सानी हो यो चाहिँ, वाउ डल्ले खोर्सानी। अनि यो काँक्रा हो, काँक्रामा पनि दबाई हालिदिएको छ है, फल्छ होला, होला होइन, फल्छ। अन्तखेरि काँक्रा हेर्नुहोस् न यहाँ पनि छ, यो चाहिँ पापाले रोपेको हो, यस काँक्रा हो यो चाहिँ। यस मकैहरू छ यहाँनिर, भेन्डी हो यो, ढिलो भयो भेन्डी। अन्त यहाँ हेर्नुहोस् न मेरो कुखुरा हो कि यो, मैले कुखुरा अस्ति किनेर ल्याएको, दुइटा तलबाट ल्याएको थिएँ। कुखुरा भाले र पोथी ल्याएको थिएँ, पोथी त नि जस्तो ल्याएँ त्यस्तै स्यालले लगिदियो, भाले चाहिँ बाँधिरहेको छ, लान्छ होला हौ यसलाई पनि। यहाँ ठुलो भाले छ। ए घुम्नु तिमी जाने, जाउँ घुम्नु जाने भयो, जाँदैन अरे चाहिँ घर रुङ्ने अरे, घर बुढो भएर। म चाहिँ गएर आउँछु, जेसुकै होस् टाउको चाहिँ अलिक फ्रेस हुन्छ नि है हिँड्यो भने, अलिक घाम गएर चाहिँ हिँडेको नि डुल्नु लागि। ल बस्दै गर्नु ल, गइकन आउँछु म। ए सिमीको झ्याङ झ्याङ हिँड्दैछु म त, सिमीको झ्याङहरू देख्नु हुँदै होला नि यता। यस हाम्रो यो मङमायाको सब्जी है, ए देख्नु हुँदै होला नि सिमी मकै। हजुर पर गएको सस्ता दिदीकोमा। र गाइस म चाहिँ अब पुग्न पुग है, पुग्न आँटेँ। र यति भन्दै आजको म चाहिँ भिडियो यतिमा नै एन्ड गर्छु है। आज जसो तसो यस्तै भयो भिडियोहरू, नेक्स्ट टाइम फेरि अर्को भिडियोमा भेटौँला है। त्यस्तो बेस्ट भिडियो भएन तरै पनि यसो तपाईँहरूको अगाडि यसो अनुहार देखाउन पाउँदा एकदम खुसी लाग्छ है। तपाईँहरूसँग यसो बात कुराकानी हुन्छ कमेन्टमा भए पनि है। यसरी नै भिडियो लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला। फेरि अर्को भिडियोमा भेटौँला है। ल युट्युबमा हाल्छु, सब्सक्राइब पनि गरिदिनु होला है त। Okay, bye guys.